Guys, good morning. खाम्री म र म चाहिँ आज आधा बाटोदेखि भ्लग बनाइरहेको छु। भाइले चाहिँ मलाई यहाँसम्म ल्याइदियो, बाटोसम्म हो। अन्त आज चाहिँ जाँदैछु म तक्दाह कमान। धेरै वर्षपछिको यात्रा तक्दाह कमानको। अन्त आज चाहिँ तक्दाह कमान किन जाँदैछु भन्दाखेरि चाहिँ मेरो आमाको दुईजना दिदीहरू हुनुहुन्छ, बडीहरू, मेरो चाहिँ बडीहरू उतै बिहा हुनु भएको छ नि त तक्दाह कमानमा। अनि त्यो चाहिँ जान आँटेको छ आसाङ आङी, अर्को बडी, आमाको अर्को दिदी बडी, अन्त आसाङ र आङीसँग जान आँटेको छु म चाहिँ। अन्त यहाँ चाहिँ तक्दाह कमानमा चाहिँ मेवा हुँदैन अरे क्या नि त, मेवा लाग्दैछ हो। अन्त उहिले गएको म चाहिँ पहिल्यै 2012तिरै गएको थिएँ। विन्टर भ्याकेसनहरू त्यतै मनाउँथेँ नि त, बडी लगेर जान्थ्यो, अन्त छुट्टीभरि बसेर आउँथेँ। निकै वर्ष भयो, 10-12 वर्ष भयो अहिले चाहिँ नगएको हो। अन्त चाहिँ आज धेरै वर्षपछि फेरि जाँदैछु रेडी भएर आसाङ भएकोमा आएको यहाँ गाडीमा हो। यता चाहिँ मणिराज दादा हुनुहुँदो रहेछ। बडीहरू चाहिँ पोहोरको साल आउनु भएको थियो हाम्रोमा हो। अब जाने मौकै पर्दैन, हामी चाहिँ केही कार्यहरू पऱ्यो भने मात्रै हुन्छ नि त। अन्त आज चाहिँ भेट्नु जाने भनेर चाहिँ त्यसै गएको। यता चाहिँ छ आसाङ गाडी। खै आङी आएको छैन आसाङ? रिजर्भ लियो नि त भाइको। यता चाहिँ आसाङ म जाने यी मेवा। आङी चाहिँ आउनु हुँदैछ, आसाङ र म चाहिँ बसेको। ओ आङी ए ब्युटिफुल देखेँ त हौ आज त। यो कुर्ताको कलरले सुहाउँदो रहेछ, कुर्ताको कलरले सुहाउँदो रहेछ यो कलरले। ए अब बडी चाहिँ माथि हुनुहुन्छ होइन, माथि रोडमा। बडीलाई पनि त्यहाँबाट रिसिभ गरेर हामी चाहिँ यहाँबाट तिनजना चाहिँ निस्किने। आज मैले चाहिँ यही ज्याकेट लगाएँ, जाडो चाहिँ कति छ कुनि। ओ आङी
बाजेको झोला यो
हो, नेटको झोला बिहान ल्याउँदै थियो त चुइँ चाहिँ।
कता हिँड्नुभयो बानी?
आज हाम्रो आमा र बोजू चाहिँ गएन, बहिनीहरू चाहिँ दुईजना हो, भ्याएन दुवैजना।
छैन त अन्त।
अन्त चाहिँ कोसेली चाहिँ पठाइदिएछ।
कार्टुन रहेछ। एकछिन ल, म जान्छु ल।
भिडियो गर्नु हुँदैन, खान्छ।
डिकीमा लाउँछु मेरो सब।
चाहिँ हाम्रो बडी
यी हाल्नु यता पछाडि।
बस्नु सजिलो हुन्छ।
हामीलाई
भारी मिल्छ, सजिलो हुन्छ। लु बस न।
योमा हाल त, यो कुल्ची।
बस।
उतापट्टि बस्नु।
छेउमा बस।
ए छोडिदिनु नि त्यहाँ।
गाडी जाँदैन होला। यो नाना माथि बुहारी। पोलिथिन पनि के सफा रहेछ।
बोजूले कहाँबाट खोजेर दिएको होला?
कस्तो छ पोलिथिन।
घुम्छु नि। अघि आउनुभयो फेरि।
मलाई।
चाहिँ आइपुग्यौँ ठमेल। अब यहाँबाट चाहिँ के केहरू लाने अरे हेरौँ। एकदम चिसो रहेछ ठमेलमा चाहिँ, जाडो रहेछ। ए बढी र आङ्गी छ। चाहिँ नानीलाई लुगा लगिदिन्छ। यो चाहिँ फेरि जोजोको छोरीलाई हो, सोध्नु न भित्र गएर पाउँछ भनेर। यहाँनिर चाहिँ के मजाको छुर्पी रहेछ।
10वटा है। 5 रुपियाँ।
यहाँनिर
यस्तो चुलाहरू लाँदैन तपाईँहरूतिर?
हजुर।
चामल मन परायो आङ्गीले चाहिँ। कति मिल्छ? हामी चाहिँ ठमेलमा लुगा सुगा किनेर अब गएको यो ओह्रालो टक्क। अब यहाँबाट कति लाग्छ आसेङ? आधी घन्टा? आधी घन्टा है। आधी घन्टामा चाहिँ हामी तकदाह कमान पुग्छौँ।
ए ओइ
हजुर।
फाइनल्ली हामी चाहिँ बडीको घर जाने बाटो चाहिँ पसिसक्यौँ। यो चाहिँ गाउँ जाने रोड हो होइन। पहिला चाहिँ पुरा अफ रोड थियो होइन, अहिले त पुरा पिच भइसकेछ। अनि म चाहिँ 12-13 वर्ष बाद गएको नि त। अन्त यहाँबाट उपर फाटकबाट चाहिँ ओह्रालो गयो भने चाहिँ ग्ल्यानबर्नहरू पुग्दो रहेछ। अनि यहाँबाट चाहिँ भित्र पस्नुपर्छ, 5 मिनटहरूमा चाहिँ बडीको घर पुग्छ हो। अन्त यहाँ पर जाँदा जाँदा मलाई चाहिँ त्यो कुवा टाइपको छ कि पोखरी, हौ त्यो देखेर चाहिँ कता कता याद आयो पहिला त्यहाँतिर आएकोहरू। अन्त एकदमै सफा छ यो गाउँ चाहिँ।
हामी आइपुग्यौँ तकदाह कमान।
यो खोलिन्छ त है,
ल अर्कै भइसकेछ है,
खोल्नु न।
अर्कै भइसकेछ सबै।
आम्मा कत्रो ठुलो भइसकेको छ नाति जस्तो अन्त ऊ। ए हुन्छ होला ठुलो
मैले भनेको त कत्रो मोटो थियो भनेर।
होइन हौ, ठुलो न ठुलो त।
त्यो वर्षमा है यता।
अँ के वर्षमा आयो, अर्कै भइसकेछ पुरा।
यहाँ छिमी छिमी होइन लगाउ न।
हामी चाहिँ आइपुग्यौँ बडीको घर। यहाँ थियो होइन सामान आदि
बिहान बहिनी र भाइले छ होला है माथि नै भन्दै थियो।
यहाँनिर
खै नानाहरूको दिएको छैन मैले भने।
जाउँ सक्छ
नगर्नु होइन सफा होला है। औ ढाबुपट्टि नहाल, अलिक अगाडि ल्याऊ। माछा
होला।
ढाबु पर्ख्यो भने मात्रै त्यत्रो लोड गाडी। अलिक अगाडि ल्याऊ ल, अलिक अगाडि।
ल आया आइपुग्यो। फुल त लु, मलाई त आँखा चाहिँ फुलमै जान्छ है आङी। अन्त त आँखा चाहिँ फुलमै जान्छ मेरो। के मजाले फुलाएछ। आङीले चाहिँ यहाँनिर लुगा ल्याइदिएछ कि दिनुहुँदैछ नानीलाई।
होइन, यहाँ त नेटवर्क छ।
हामी यहाँ चिया खाँदैछौँ यता परी।
हेलो, के गर्दैछ?
ठुलो ल्याप्सो गर्दैछ त्यहाँ। हो र।
यता चाहिँ नानी छ, जोजोको छोरी। नाम के हो नानी? छिटो छिमी तामाङ अरे, कस्तो क्युट छ
छिमी तामाङ आउन आऊ नानी
है।
भन्यो।
यता चाहिँ भाउजू हुनुहुन्छ हो,
छिमी तामाङ अरे, छिमी तामाङ अरे।
छिमी तामाङ। आपाको नाम के हो नानी? आमाको नाम? ए अँ आइसला।
ल्या सबै जान्दो रहेछ नि पढाइ।
आङी चाहिँ आएर घरबाट खासमा चाहिँ घरबाट लाएर आउनु पर्थ्यो कि नौपालिस चाहिँ
कति पार्टी लाउँछ। नलाउ नभन न, साडी पेनाले लामो चाहिँ नि भन्छ,
यहाँ आएर लाउँदैछ।
लामो चाहिँ जहिले पनि हौसली गरिरहन्छ।
अहिले चाहिँ पुरा बाटोहरू पनि पिस भइसकेको छ यहाँनिर हो। पहिला म आउँदा चाहिँ थिएन, पहिला कति वर्ष बाद आएको नि त, अन्त यस्तो भइसक्यो,
अन्त म त घरमा त वास्तै त हुँदैन बाहिर। हजुर म घरमै नि जाऊँ। के गर्नु घरमै हेर्नु, भित्र र बाहिर मात्रै दिन जान्छ नि।
यस्तो रहेछ। यहाँ पारिपारि गाउँहरू छ, थाहा छैन को कुन चाहिँ हो। यो बडीले सब्जीहरू लगाएको रहेछ।
बाख्रा छ हौ, अन्त घाँस काट्नु पऱ्यो घरको साफ सफाइ बाहिर र
हेर कस्तो दामी दामी एजेलिया, लाइट पिङ्क, रेड, यो चाहिँ हाम्रोमा पनि छ। दामी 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 फुल फुलाएछ, ढकमक अर्किड। अब यो फुल हेर्छ नि दामी देख्दो रहेछ है। नेक्स्ट राउन्ड सेतो रहेछ,
त्यो त मात्रै छ हौ,
सेतो अर्किड। यो चाहिँ हरियो हरियो देख्दो रहेछ, तर फुल सेतै हुन्छ होला यो है।
सेतै हुन्छ। यो अलिक बेग्लै रहेछ यो देख्नु, अलिक दुईवटा चाहिँ बेग्लै बेग्लै
एजेलिया त सबै छ हौ हाम्रोमा। यहाँ पनि रहेछ नि अन्त उयो
छ। एजेलिया सेप जान भित्र छैन फुलभित्र त
कसले स्याहार्छ फुल? जो जो। वा के दामी फुलिराखेको रहेछ यो एजेलिया। खोर्सानीको बिउहरू लगाएको रहेछ, के दामी फुलेछ, दामी फुलेछ यो चाहिँ। एजेलिया दामी भएछ है छिमु, फ्लावर है। यहाँ फुल हेर्दैछ को कुन चाहिँ लाने भनेर हो। यहाँ सबै दिदीबहिनी बडी र यता बडी दिदीबहिनी, उता चाङ।
निकाल्नु नसकेको यहाँ टालिरहेको
यहाँ फोटोसुट हुँदैछ है हाम्रो चाहिँ, टोपी लगाएर मात्रै खिच्ने अरे फोटो पनि बानी भयो।
अस्ति खौरेको थिएँ कि त्यहाँदेखि टोपी लगाएको ल।
ओ आमा यति लगाएपछि अब कसले चिन्छ है।
यस्तो लान्छ अरे रत्नाले। ओइ भाइ, यस्तो रत्नाले पर लान्छ।
छ दादा यसको उयो।
कटिङ छ
ल उयो उयो बस्नु, उज्यालो आउँदो रहेछ। ल यता चाहिँ दिदी दिदी, यता बढी, त्यहाँदेखि आसेङ हो, त्यहाँदेखि यता बढी तिनजना।
लु दिदीभाइको
हामी चाहिँ खाना खानु पनि बसिसक्यौँ।
खाना खान आँटेको अब यहाँ भाउजूले बनाइदिनु हुँदैछ।
अनि भाउजूले चाहिँ एकदमै भेराइटी पकाइदिनु भएछ, भात, चिकन, बिफ होइन, दाल, पापड, सब्जी पकाइदिनु भएछ।
आज हाम्रो आसेङ चाहिँ भेज अरे है आसेङ, आज भेज खाना आसेङलाई चाहिँ
एकदमै मिठो थियो। अनि मैले चाहिँ मजाले भात खाएँ हो। अन्त यहाँनिर आसेङ चाहिँ आज भेज खाना खानुहुन्छ अरे, भेज खानुहुँदैछ।
एक वर्ष पुग्यो।
अन्त हाम्रो बडी पनि भेजै हो। अनि मासु खाने चाहिँ म र आङी मात्रै भयौँ, अनि दुईजनाले मात्रै खानु आँटेको छ हो।
अब चाहिँ हामी खाना खान आँटेको। यता चाहिँ भाउजूले मजाले बनाइदिनु हुँदैछ।
अन्त यस्तो मिठो थियो, मलाई चाहिँ एकदमै मन पर्यो। चिकन त झन् मलाई एकदमै बेसी मन पर्यो, मिठो थियो।
कुन चाहिँ अब? गोर्खे खुकुरी लाहुरे कम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। गोर्खे खुकुरी लाहुरे कम्बरमा है। यसो गरे खै। वा ल साथीहरू, हामीलाई चाहिँ यहाँ जोजोले भक्कु फुल दिनुभयो है बहिनी, आपाले दिनुभएको है।
अर्को पालि दिउँला जोजोलाम हाम्रोमा आउँदा।
हाम्रो पनि फुलिरहेको छ त, यस्तो कलरको छ त।
यहाँ यो चाहिँ मलाई साह्रै मन परेको थियो कि, तर अब यसको चाहिँ बिउ हुँदैन रहेछ।
ऊ बोक्यो त, ऊ यत्रो पट बोकिरहेको छ।
त्यो त मर्दैन आसेङ जुक जुक। यहाँ चाहिँ दिदीबहिनी हो साग टिपिदिँदैछ अहिले डुकु। हजुर हजुर भयो भयो,
I love you पो भन्छ।
हालिदिए त जोजोलाई।
फुल हालिदिउँ।
अँ
के पो के फुलको
जिरेनियम भन्नुपर्छ नि, बाई बाई भने भाउजू, बाई बाई। अलि पछि दुईटा
आङ्गेले पैसा दुईवटा
अहिले पैसा दुईटा दिए त मित्ती खानु ल।
आइले पैसा दिए त जुत्ता।
आइको बेग बोकाइ फेरि खतरा छ यो खालको कुर्तामा, दामी देख्दैछु दामी। मैले चाहिँ यहाँ फुलहरू लगेछु, जो जो दिनुभएको छ हो।
तिमी जाने जाने गाडीमा हौ।
गाडी यहाँ छ।
लु निकाल।
यी आइको झन् आमाम, यो त अब जिन्दगीभर नमर्ने एकदम।
एकदम है। यो पनि बोक, यहीँ हाल्नुपर्छ नि, तिम्रै होला यो।
छिमु पनि जाने, जाउँ न हौ मसँग। ल सामान हाल्नुपर्छ होला नि त फेरि। Bye bye. अब अर्को विन्टरमा आउँदा त ठुलो भएर आउँछ होला,
अर्को पालि त
झन् अल्गो हामी जस्तो हुने रहेछ। पुरा चेपेर राखेको छ यसलाई चाहिँ, सानो छ कि
ल त यो बेग पनि हाल। नानाको अगाडि राख।
यसलाई चेप्नु नआएको दुइटा लड्दैन नि।
अहिले भरे त्यो पोलिरहनु पर्छ बाटोमा कि अगाडि बोक्नु तपाईँले ल।
अँ लड्दैन।
नानाको अगाडि बोक्नु ल। त्यति
अँ अगाडि अहिले झर्नु पनि सुबिस्ता हुन्छ नि
फर्की
चाहिँ फुटाएको त हो नि।
झर्नुहुन्छ के हो त्यो फर्किँदै जानु त्यो?
त्यो फुल त पटमा उयसमा ढोक्रीमा हालेको हुन्थेछ नि सुसाना।
ल।
ए हुन्छ नि, हामी हो।
यस्तो छ।
कहाँ गएको यो चाहिँ?
लैजान्छ नि त।
जाने
आमालाई छोडेर त्यो भाइ गयो ल, बस्नुहोस् ल।
ए बस्छु ल।
तिमी अगाडि ल बस्नु नि त।
ए
बस्नुहुन्छ खानुहुन्छ हुन्छ।
के भन्छ भन्छ अब निस्केको हामी चाहिँ। त्यो नानीको जामा लियो, नानीको जामा लियो।
नाना गएको ल। ले ए यो ब्यागमा छ त पछाडि।
ए
ए
निकालिराख्नु त अहिले त्यहाँ सट्टै दिइराख्नुहोस् त।
अहिले सट्टै दिइराख्नुहुन्छ। त्यो जामा
हुन्छ बडी, अब भोलि पर्सि आउनु न डिसेम्बरमा चिसो महिनामा।
Bye bye.
Bye bye. खै यस्तो आइछेला।
यता गर्न thank you.
गीतहरू जानु है।
अब कुहिरो लागिरहेछ डेन्जर अहिले चाहिँ
आउँदैन ल।
तक्दातिर चाहिँ। तक्दा भेट्यो नि अब त है।
भेटिने
हामीसँग चाहिँ आज घर जान्छ अरे विधि विवाह। गाडी आउँदैछ। आयो।
ल ए हुन्छ। तरम तरम
ए विवान इधर देख।
ल
हेलो। अनि तिमीहरू त आज जानेवाला थिएनौ त?
यो त यहाँ अगाडि खुट्टा
आमाको मुड चेन्ज भएछ।
अन्त सब्जीहरू बोजूले पठाइदिएको।
फुल भचाइदियो होला हौ।
भर्दै भयो त्यस साह्रो
ठुलो चाहिँ यहाँ पछि राख्छ नि, यहाँ माथि।
त्यो ठुनाको
हो।
फाइनली एक हप्ता बाद फेरि लु मुमा गर बोजूलाई। आमामा बोजू नाचे। तम जा तम जा तम जा। उयो त लजाउनु।
तर्किरहेको खिच्दैन।
माथि त कस्तो कुहिरो लागिरहेछ।
ओ बाजेको सानो जुत्ता कुरा गरेर जुत्ता ल्याउँदैछ।
पुरानो जुत्ता लुगा हो,
त्यो के बेला जुत्ता कुरा खेप्नु
सानो सानो त भाउजू जुत्ता त साँच्ची नै।
पुरानो जुत्ता।
आ विवान
यस्तो ल्याइमा आएको अन्त के गर्यो यस्तो?
सबै बेच्नु आएको रे,
बिक्री भएन।
गाडी लिएर बेच्नु आएको रे।
Wholesale wholesale.